कि किराँती हुन्छ। वाउ, यस्तो नेता चाहिन्थ्यो भन्छ कि भन्दैन? आमेन। म किन लगातार रूपमा मलाई थाहा छैन यो मसिया पनि हटा भन्छन् होइन, एक दिन हटाउनु पर्छ होला सायद, यो प्रभुको कुरा नै हामी गर्दैनौँ होला, नगर्नु नि पर्ला होला। तर मलाई किन किन यी सबै क्यारेक्टरहरू आउँछ। दानियलको 4:6 कता त्यो 6:4 त्यहाँका भारदारहरूले यसको गल्ती फेला पार्नु भनेर पुरै शक्ति लगाएर खोजेको, काहीँ भेटेन र होइन, केही गलत नभेटाएपछि अन्तिममा यसलाई धर्मको नाममा मात्रै फसाउनु पाइन्छ भनेर अनि बाघको खोरमा हालेको थिएन। यो देशले खोजेको नेतृत्व त्यस्तो हो, यो देशको शासक हुनु पनि त्यस्तो हो। बाइबलले के भन्छ? शासक मद्यपान पिउने हुनु हुँदैन भने होइन, रक्सी चुरोट जाँड भाङ धतुरो ड्रग नखाने हुनुपर्छ भने होइन, केटीको लोभ नगर्ने, लोभ नगर्ने बिहा नगर्ने भने होइन। एउटा श्रीमती त भइहाल्छ प्रभुले दिएको व्यवस्था, तर केटीको लोभ गर्ने, राम्री केटी भेट्ने बित्तिकै शारीरिक सम्बन्ध राख्न मन लाग्ने नेतृत्व हुन हुँदैन भने होइन बाइबलमा। पैसाको लोभी हुनु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भने होइन। त्यस्तो खालको नेतृत्व परमेश्वरले हुने भनेको परमेश्वरकै क्यारेक्टरको मान्छे हुनुपर्छ भने होइन। अनि त्यो क्यारेक्टर हुने मान्छे एमालेमा पाउँछ पाउँदैन त, काङ्ग्रेसमा पाउँछ पाउँदैन त, अरू पार्टीमा पाउँछ पाउँदैन होला त, विप्लवकोमा पाउँछ पाउँदैन होला त। त्यसो पाउने कहाँ हो त? आमूल परिवर्तन मसिया पार्टीमा हो। आमेन। एकजना साथीसँग कुरा गर्दै थिएँ, उहाँको एकजना ठुलो नेताको कुरा गर्नुभयो, साथीले फोन उठायो, फोन उठाउँदा गर्दाखेरि त उसको त्यहाँ आवाज सुने मैले, त्यो आवाज चाहिँ सुन्न नमिल्ने आवाज थियो भने के भने त्यो लुकेरै पनि गलत गर्न मिल्छ? मिल्छ हो। यो देशले खोजेको नेतृत्व त्यस्तो। अब त्यो नेतृत्व दिनको निम्ति परमेश्वरले आमूल परिवर्तन मसिया पार्टी खडा गर्नुभएको छ भने कुनै पनि टाउकेले भने तापनि यसको विरुद्धमा तपाईँ खडा हुन सक्नुपर्छ र कुनै पनि ठाउँमा गएर वकालत दिन सक्नुपर्छ। तपाईँलाई कसरी सोधिहाल्यो भने तिनवटा कुरा भन्नुहोस् भने धेरै कुरा नभन्नुहोस्, अरू कुरा म भनौँला, फेसबुकमा हालिरहेको हुन्छ, तपाईँले भनिदिनुहोस्। हामी शिक्षा स्वास्थ्य सिस्टम गर्नेवाला छौँ। 65 या 70 वर्ष पुगिसकेका मान्छेहरूलाई, वृद्ध वृद्धाहरूलाई सुविधा सम्पन्न ठाउँमा पाल्नेवाला छौँ। औषधिको लागि र शिक्षाको लागि कसै पनि पैसा खर्च गर्नेवाला छैन। बुढो भएपछि राज्यले पाल्छ। हामी त्यो व्यवस्था ल्याउन चाहन्छौँ भनिसके पछाडि त्यसले आफैले कुरा बुझ्छ, बुझेन भने पछि हामीसँग आउँछ। आमेन। त्यसैले आमूल परिवर्तन मसिया पार्टी अहिले सानो बच्चै छ। कम्युनिस्ट पार्टी भन्ने पनि 6 जनाबाट सुरुवात भएको थियो कलकत्तामा, त्यसले अहिले 2/3 सरकारमा छ। 70 वर्ष हुँदा, 40 वर्ष हुँदा यो देशमा रसियामा हिजो कम्युनिस्ट पार्टी सुरु हुँदा 17 जना सुरुवात भएको थियो, चाइनामा 19 जनाबाट सुरुवात भएको थियो भन्ने मैले सुनेको। नेपालमा आमूल परिवर्तन मसिया पार्टी त 30 लाखबाट सुरुवात भएको छ। खोइ आमेन। 30 लाखबाट सुरुवात भएको छ, 6 जनाबाट होइन, 17 जनाबाट होइन, 19 जनाबाट होइन। जबसम्म त्यहाँ उताबाट झारेर खान पाउँछु भन्ने हुडार भनौँ कि त्यति साह्रो पनि नभनौँ, हाम्रै दाइ भाइ हो होइन, उताबाट खान पाउँछु कि यताबाट झार्न पाउँछु भन्ने त्यो दोहोरो चरित्र भएको व्यक्तिहरूले हाम्रा मान्छेलाई भ्रम छरुन्जेल चाहिँ हामी साना हौँ। त्यो भ्रम अब बिस्तारै चिरिने होला छ, चिर्नुपर्छ। परमेश्वरको जनले बाहेक अरूबाट मुक्ति आउँछ भनेर यदि कसैले भन्छ भने राम पनि यीशु जस्तै हो नि होइन र भनेर हिन्दूहरूले भन्छ नि कहिलेकाहीँ। बुद्ध पनि त एउटा होइन, उहाँ महान महात्मा हुनुहुन्थ्यो, महापुरुष हुनुहुन्थ्यो, समाजलाई परिवर्तन गर्नु उहाँ भगवान हुनुहुन्छ होइन, यीशु पनि त्यस्तै त हो नि भनेर भन्दा तपाईँ एग्री हुनुहुन्छ, सहमत हुनुहुन्छ? यदि सहमत हुनुहुन्न भने communist party, Congress party, ABC पार्टीबाट मुक्ति आउँछ, यो देशको विकास हुन्छ, भ्रष्टाचारी अन्त्य हुन्छन्, बलात्कारी रोकिन्छन् भनेर अनि विकास हुन्छ, अनि आफू मात्रै स्वार्थले बाँच्दैनन् भनेर भन्ठान्नु एउटै कुरा हो। त्यसैले यो देशमा आमूल परिवर्तनको लागि आमूल परिवर्तन मसिया पार्टी नै चाहिन्छ, चाहिन्छ होइन त? आमेन। अनि तपाईँ आफ्नो भूमिका सक्रियसँग निभाउने कि ननिभाउने, नडराइकन लाग्ने कि नलाग्ने? अब यस किसिमबाट हामी लागौँ। धेरै मान्छेहरू संसारमा, मैले पहिले पनि भनेको छु, 90% मान्छेहरू चाहिँ आफू खान मात्रै बिजी हुन्छ, 7% मान्छेहरू चाहिँ यसो केही गर्न पाए हुन्थ्यो भन्ठान्दै भन्ठान्दै आफू खाँदै बिजी हुन्छ, आफ्नो सन्तानलाई बिजी हुन्छ। 3% मान्छेहरू चाहिँ होइन होइन अलिकति पहल गरौँ भन्छ, कहिलेकाहीँ भेला जुलुस सानो सानो सङ्गठन पनि बनाइ पनि हाल्छ। 1% मान्छेहरू चाहिँ घाँस बाँस कपास ज्यान धन सबै कुरा माया मारेर त्यो अभियान प्राप्त गर्नु लाग्छ। तपाईँ 1%मा पर्ने कि 3%मा पर्ने कि 7%मा पर्ने कि 90%मा पर्ने, कुन पर्सेन्टमा पर्ने? संसारमा बुढो भइसक्नुभयो, उमेरलाई ख्याल गर्नुहोस्, जति थुपार्नुभयो थुपार्नुभयो, छोराछोरी हुर्कियो होला, नर्दा हुर्काउँदै हुनुहुन्छ होला, परमेश्वरको लागि म केही गर्छु भने अठोट लिनुहोस्। केपी ओली हिजो जेलमा हुने बेला मरे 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 हुन्थ्यो, तर निरन्तर आया ओहो, मृगौला दुखिरहेछ भन्दा भन्दै पनि टिक्यो नि त। आज देशको शासन सत्तामा छ, हुन्थ्यो जनतालाई गर्दै भए त हामी पनि ताली बजाउँथ्यौँ, तर गर्नुहुन्न, फेरि उहाँहरूसँग छँदै छैन। त्यसो अब तपाईँ पनि यो देशको लागि केही गर्न लागि पर्नुहोस्। म सानो छु ठुलो छु छोडिदिनुहोस्। तपाईँहरूमध्ये कतिजना भोलि आमूल परिवर्तन मोसेफ पार्टीबाट सांसद बन्नुहुनेछ, गाविस अध्यक्ष बन्नुहुनेछ गाउँपालिकाको।